ओके, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, प्रभु सर्वशक्तिमान परमेश्वर राजाको राजा हुनुहुन्छ, प्रभु प्रभु हुनुहुन्छ। आज फेरि पनि परमेश्वरले हामीलाई यो बिहान दिन देख्न दिनुभएको छ, साउन 28 गते। आज हामीले फेरि साउन 28 गतेको बिहान, सुन्दर बिहान देख्न पाएका छौँ। प्रभुलाई स्तुति प्रशंसा आराधना गर्ने मौका पाएका छौँ र साथै परमेश्वरको वचनबाट केही कुराहरू सिक्ने मौका पनि पाएका छौँ। आउनुहोस्, हामी परमेश्वरको वचनबाट सँगै सिक्नेछौँ अय्यूबको पुस्तकबाट। हामी हिजोसम्म 14 अध्यायमा थियौँ, अब आज हामी 15 अध्यायमा जाँदछौँ। अय्यूबको पुस्तक 15 अध्यायमा हामी हेर्नेछौँ र आज मैले लिएको छु अय्यूबको पुस्तकको 15 अध्यायको 4 पदलाई। हामी 4 पदलाई पढ्नेछौँ। अय्यूबको पुस्तक 15 अध्यायको 4 पदमा यसरी लेखिएको छ, तर तपाईँ त मानिसहरूलाई परमेश्वरको भय मान्नलाई बाधा दिनुहुन्छ र परमेश्वर प्रतिको भक्तिमा क्षति पुर्याउनुहुन्छ। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। यो कसले कसलाई भनेको भन्ने कुराहरू हामी चर्चा गर्नेछौँ। वास्तवमा भन्ने हो भने हामीले हेर्दै आएका छौँ, त्यहाँ अय्यूब छ। अय्यूबको श्रीमतीले अय्यूबलाई मरिजा भनिसकेको छ, बिदा दिइसकेको छ, तर उसले इच्छा गरेका छैन। र त्यस्तै गरिकन उसका साथीहरू 3 जना छन्, उसका बिरामी, उसलाई साह्रै कष्टमा छ। कष्टमा भएको मानिसहरू 3 जना साथीहरू छन्। 3 जना साथीले पटक पटक पालै पालो गरेर अय्यूबलाई आरोपहरू लगाउँछन्, दोषहरू लगाइराखेका छन् र उनीहरूले भन्न खोजेका छन् कि तिम्रो कुनै न कुनै अधर्मको कारणले गर्दा तिमीलाई साह्रै कष्ट भोग्नु परेको छ भनेर उनीहरूले आरोपहरू, दोषहरू लगाइराखेको अवस्था छ। जानेर नजानेर उनीहरूले दोष लगाइराखेका छन् र त्यसको प्रतिवाद पनि अय्यूबले गरिआएको छ। एकातिर दुखाइको कष्ट छ, अर्कोतिर प्रतिवाद पनि गर्नु परेको छ। कस्तो भइरहेको होला तपाईँ विचार गर्नुहोस्। कोभिड-19ले थला परिरहेको मानिस छ, उसलाई गएर विभिन्न विभिन्न दोषहरू लगाउँदाखेरि उसलाई कस्तो हुन्छ होला, कस्तो गाह्रो पर्छ होला, अनि यही कुरा हामी सोच्न सक्दछौँ। र आज हामीले हेर्दैछौँ कि अय्यूबले यहाँ फेरि पनि सुनिराखेको छ, यानि कि जुन सबैभन्दा सुरुमा अय्यूबसँग बोल्ने एलिपज भन्ने थियो, यसले दोस्रोचोटि बोल्न सुरु गरेको छ। अब त्यस 3 साथीले बोलिसके एक एकचोटि, अब दोस्रो राउन्डमा यो एलिपजले बोल्न सुरु गरेको छ र उसले सबै कुराहरू सुनेर, अय्यूबको कुराहरू पनि सुन्दछ, अरू साथीहरूले भनेको कुराहरू पनि सुनेर अनि ऊ अलिकति कडा स्वभावमा प्रस्तुत भएको छ अय्यूबको अगाडि र उसले अनि यस्ता कुराहरू, आरोपहरू, दोषहरू लगाइराखेको छ। अनि उसले भन्दछ, यहाँ 15को 1देखि 6सम्म हामीले हेऱ्यौँ भनेदेखि भनेको छ, तपाईँ बुद्धि नभएको मान्छे हुनुहुन्छ, तपाईँले आफ्नो बुद्धिमा विचार गर्नुपर्ने हुन्छ, गर्नुहोस्। तपाईँका बेकामका मूल्यहीन कुराहरू तपाईँ गर्नुहुन्छ, तपाईँले जति गरेका कुराहरू सबै बकबक मात्रै हुन्। अनि तपाईँले त परमेश्वरको मार्गमा मानिसलाई ल्याउन पनि तपाईँ बन्द गर्नुहुन्छ, परमेश्वरको भयमा आउन तपाईँ मानिसलाई बन्द गर्नुहुन्छ। तपाईँले चाहिँ एकदमै मानिसहरूलाई के गर्नुहुन्छ भने अधर्मको बाटोमा लाउनलाई तपाईँको बोलीहरू निकाल्नुहुन्छ, किनभने तपाईँको मुखमा अधर्म छ, तपाईँको मुखमा छलको भाषाहरू छ, त्यसकारण तपाईँ छली हुनुहुन्छ। अनि तपाईँ आफूले आफूलाई निर्दोष ठहराउनुहुन्छ, तर तपाईँ दोषी हुनुहुन्छ। अनि ती सबै दोषीहरूको दोषको साक्षी तपाईँ आफै हुनुहुन्छ। त्यसै कारणले परमेश्वरले तपाईँलाई यस्तो कष्ट दिएको भएर यसरी दोष लगाइराखेको छ। त्यस्तै गरिकन एलिपसले दोष लगाउने काम अगाडि एकदमै निरन्तर गरिरहन्छ। यो अध्यायमा 7देखि 13मा उसले भन्छ, तपाईँको समशक्ति नै छैन, तपाईँको कुनै समशक्ति नै छैन, तपाईँले के तपाईँ सबैभन्दा जान्ने तपाईँ हो भनी ठान्नु भएको छ? तपाईँ सबैभन्दा पृथ्वीमा सबैभन्दा पहिला जन्मेको तपाईँ हो? के सबैभन्दा ज्ञानी मै हुँ भनेर तपाईँले विचार गर्नुहुन्छ? के तपाईँ स्वर्गमा परमेश्वरको दरबारमा, उहाँको सभामा गएर उहाँको वचन सुनेर आउनुभएको, उहाँबाट सिकेर डाइरेक्ट आउनुभएको मान्छे हो। तपाईँ चाहिँ हामीभन्दा कुन कुरा बढी जान्नुहुन्छ? तपाईँले जानेको कुरा र हामीले नजानेको कुरा चाहिँ के त्यस्तो छ हो? तपाईँ धेरै बकबक गर्नुहुन्छ। तपाईँ जस्तै अनुभवी मान्छेहरू हामीसँग छैनन्, हामीले ती अनुभवी मान्छेहरूबाट केही सिकेको छैन भन्ने तपाईँ ठान्नुहुन्छ? तपाईँले यो बकबक किन गर्नुहुन्छ बेकारमा? दुःख पनि आफैले पाउनु भएको छ, बकबक पनि आफै गर्नुहुन्छ। हामीले भनेको कुरा मान्नुहोस् न। तपाईँ बिस्तारै बिस्तारै तपाईँ के गर्नुहुन्छ? आफ्ना परमेश्वरको चित्त दुखाउने काम नगर्नुहोस्। किन आफ्ना परमेश्वरको चित्त दुखाउने काम गर्नुहुन्छ? तपाईँको हृदयमा कसले त्यो आँट दिएको छ यस्तो कुराहरू भन्नलाई? तपाईँले किन हामीतिर आँखा यस्तो फुलाएर हेर्नुभएको? यस्तो कुराहरू चाहिँ त्यहाँ गरिराखेको अवस्था छ। किन तपाईँले यो गर्नुहुन्छ? तपाईँ आफ्नो रिस परमेश्वरलाई किन पोखाउनुहुन्छ? तपाईँको समझ शक्ति छैन? तपाईँ के बुझ्नुहुन्न क्या कुरा? तपाईँ यस्ता आफ्नो मुखबाट यस्ता शब्दहरू तपाईँ निकाल्नुहुन्छ। तपाईँ त एकदम आफैलाई जान्ने हुनु, तपाईँको बुद्धि छैन, समझदार छैन, तपाईँ केही बुझ्न सक्नुहुन्न। यत्रो दिनसम्म तपाईँ सुन्यो। अनि उसले एलीपजले अयुबलाई हप्काउनु विधि हप्काएछ, हप्काउनु विधि हप्कायो, आरोप लगायो, दोष लगायो। बिचरा अयुब सुनिराखेको छ। त्यस्तै गरिकन एलीपजले कन्टिन्यू भनिरहन्छ। के भनिरहन्छ? तपाईँ त पापीहरूको ग्रुपमा हुनुहुन्छ, पापीहरूको समूहको एउटा सदस्य मध्ये तपाईँ हो, पापीहरूको समूह। यहाँ 14देखि 16सम्म भन्यो भनेदेखि मानिसलाई, मानिसको बारेमा कुरा गरिएको छ। 14देखि 16सम्म यसरी भनिएको छ, मानिस के हो र? त्यो निर्दोष हुन सक्छ र? त्यो त स्त्रीबाट जन्मिएको होइन र? त्यो त दोषी त हुन्छ, त्यो पापी त हुन्छ। सो तपाईँ पनि पापी हो। अनि परमेश्वरले पवित्र मानिसहरूलाई, पवित्र जनहरूलाई भरोसा राख्नुहुन्न भने, स्वर्गलाई त भरोसा गर्नुहुन्न परमेश्वरले भने मानिसलाई के भरोसा गर्नुहुन्छ? मानिस कति कमजोर छ, परमेश्वरको अगाडि मानिस कति कमजोर छ। तपाईँ चाहिँ कति कमजोर होला त? अहिले त तपाईँ मानिस त कमजोर छ, तपाईँ त झन् रोग लागेर थलिएको छ भने चाहिँ तपाईँ कति कमजोर मानिस होला। त्यो कमजोर मानिस आफू कमजोर भए तापनि तपाईँ म कमजोर छुइनँ भनेर तपाईँले किन सोच्नुहुन्छ? मानिस त एउटा घिनलाग्दो चिज हो, सडेर जाने चिज हो। तपाईँले आफूले आफूलाई सडेर जाने चिज हो भन्ने सोचेर किन परमेश्वरमा आफ्नो पापहरू, तपाईँले गरेका पापहरूमा तपाईँ महसुस गर्नुहुन्न, स्वीकार गर्नुहुन्न? तपाईँले त राम्रो छाँट ल्याउनु भएन, राम्रो कुरा गर्नु भएन, अनि मानिस भएर ठुलो ठुलो कुरा गर्नुभयो। मानिस एकदम कमजोर मानिस जाति हो, तपाईँ पनि मानिस कमजोर छ, हामी पनि कमजोर छौँ, तर यस्तो तपाईँले ठुलो कुरा गर्नुभयो भएर यसरी हप्काइराखेको अवस्था छ। त्यस्तै गरिकन एलीपजले फेरि अगाडि भन्दछ, परमेश्वरले दिनुहुने कष्ट जोसुकैलाई आउँदैन। तपाईँले हेर्नु भने 17देखि 26सम्म त्यही कुरा भनेको छ। परमेश्वरले दिने कष्ट जोसुकैलाई आउँदैन, त्यो पापीलाई मात्रै आउँछ, त्यो अधर्मीलाई मात्रै आउँछ, त्यो दुष्टलाई मात्रै आउँछ। किनभने परमेश्वर दुष्ट हुनुहुन्न। परमेश्वरले जो दुष्ट छ उसलाई दण्ड दिनुहुन्छ। त्यसकारण यस्तो किसिमको दुःख, यस्तो किसिमको कष्ट तपाईँले जुन भोग्नु भएको छ, यो कष्ट भोगाई तपाईँ पापको कारणले, अधर्मको कारणले नै भएको छ। त्यसकारण जुनसुकै पनि कष्ट परमेश्वरबाट आउँछ भने त्यो अधर्मीको लागि आउँदछ, धर्मीको लागि आउँदैन। धर्मीको लागि त आनन्द आउँछ, शान्ति आउँदछ, मेलमिलापका भावनाहरू आउँदछन्। अनि परमेश्वरबाट आउने जति पनि कष्टहरू छ, यी कष्टहरू त्यो दुष्ट मान्छेले जीवनकालभरि नै भोगिरहनु पर्दछ।
जीवनकालभरि नै परमेश्वरले उसलाई दण्ड दिइरहनुहुन्छ। उसले एक एक दिन 10-10 वर्षको हिसाबमा उसले विचार गर्दछ। उसको दिन कहिल्यै जाँदैन, एक एक मिनट पनि उसलाई जाँदैन। अनि ऊ अन्धकारको मुखबाट उसले उम्कने आशा गर्न सक्दैन, कुनै आशा हुँदैन दुष्ट मानिसलाई। त्यो मारिनलाई छानिएको हुन्छ दुष्ट मानिस। अनि त्यस्तै गरी कष्ट दिनलाई छानिएको हुन्छ। अनि त्यो धर्मी मान्छे त कष्ट पाउनलाई छानिएको हुँदैन, त्यो दुष्ट मानिस छानिएको हुन्छ कष्ट पाउनलाई। यतिसम्म कि त्यो मानिसलाई परमेश्वरले के गर्नुहुन्छ थाहा छ? गिद्धलाई मासु फ्याँकेर, मासु छरेर मासु दिएर खुवाएको जस्तै गरेर परमेश्वरले त्यस्तो कष्ट मानिसलाई के गर्नुहुन्छ? फालिदिनुहुन्छ गिद्धको अगाडि मासु फ्याँके जस्तै गरेको। गिद्धले लुछाचुँडी गरेर मासु खान्छन् बिना दया। त्यस्तै गरिकन परमेश्वरले पनि दुष्ट मानिसलाई नष्ट हुनको लागि फालिदिनुहुन्छ बिना दया। त तपाईँले अहिले दया पाउनु भएको छ परमेश्वरको? पाउनु भएको छैन। पाएको भएदेखि यो हालत हुने थिएन। तपाईँ दुष्ट, परमेश्वरको नजरमा तपाईँ दुष्टता हुनुहुन्छ। तपाईँलाई दुःखले सताइराखेको छ, तपाईँलाई समस्याले सताइराखेको छ, किनभने तपाईँलाई परमेश्वरले अहिले के गर्दै हुनुहुन्छ? मासु लासलाई, सिनुलाई गिद्धको अगाडि फ्याँकेको जस्तै तपाईँलाई परमेश्वरले फालिदिनु भएको छ। किनभने तपाईँले परमेश्वरको विरुद्धमा हात उठाउनु भएको छ, सर्वशक्तिमानको विरुद्धमा हात उठाउनु भएको छ, तपाईँले परमेश्वरको विरुद्धमा यस्तो पाप गर्नुभएको छ र परमेश्वरसँग तपाईँले आक्रमण गर्ने मन राख्नु भएको छ, परमेश्वरको निन्दा गर्नुभएको छ। र तपाईँ म जतिसुकै बलियो हुँ भने पनि, जतिसुकै ज्ञानी हुँ भने पनि तपाईँको पापको कारणले गर्दा तपाईँलाई परमेश्वरले आज यस्तो कमजोर बनाउनु भएको छ, यस्तो कष्ट सहन बाध्य बनाउनु भएको छ। भन्दै गरिकन एलिपजले लगातार अयुबलाई, त्यो निर्दोष अयुबलाई दोष लगाइराखेको छ। बिरामी हेर्न आएको मान्छेले बिरामी माथि नै आक्रमण गरिराखेको अवस्था, त्यो पिक्चर हामी यहाँ देख्न सक्दछौँ। र यो किसिमले उसले आक्रमण गरिराखेको छ बिरामी मान्छेलाई। अनि त्यस्तै गरिकन भन्दछ अगाडि गएर एलिपजले, हेर्नुहोस्, तपाईँको पापको कारणले गर्दा परमेश्वरले तपाईँलाई दिने दण्ड निश्चित हो, अझ योभन्दा बढी दण्ड, योभन्दा अगाडि पनि हामीले हेरेका थियौँ, तपाईँ त योभन्दा पनि बढ्ता दण्ड पाउने मान्छे, तपाईँले त योभन्दा पनि बढ्ता दण्ड पाउने मान्छे, किन हो भने तपाईँ पापी मान्छे हो, अधर्मी मान्छे हो। त्यसैले गर्दाखेरि यहाँ 27 देखि 35 सम्म एलिपजले भनिराखेको छ, एउटै कुरा दोहोऱ्याइराखेको छ, विभिन्न प्रकारले भनिराखेको छ कि परमेश्वरको न्याय, परमेश्वरको दण्ड तपाईँ जस्तो पापीको विरुद्धमा उठेको छ। तपाईँ जस्तो पापीको विरुद्धमा परमेश्वरको हात उठेको छ, किनभने परमेश्वरले पापीहरूलाई नाश गर्नुहुन्छ भनेर उसले बारम्बार भनिराखेको छ। र भनिराखेको छ यहाँ 30 हामी हेर्ने हो भनेदेखि अन्धकारबाट ऊ उम्कन सक्ने छैन, ज्वालाले त्यसका टुसाहरू चाउरिने छन् अनि परमेश्वरको सासले त्यसलाई उडाएर लैजानेछ। कसलाई? पापी मानिसलाई। कसलाई भन्दैछ यो? हो, पापी मानिसलाई होला, हो, परमेश्वरको क्रोध आउँछ। तर यहाँ कुन प्रसङ्गमा भनिराखेको छ यी कुराहरू? अयुबलाई भनिराखेको छ, जुन अयुबको बारेमा हामीले सुरु नै थाहा पाएका छौँ कि यो धार्मिक मानिस हो, परमेश्वरको असल व्यक्ति हो। उसले कुनै काम, कुनै दोष कामको परमेश्वरको नजरमा कुनै दोष काम गरेको छैन, दोषी हुने काम गरेको छैन। तर दुःखको कुरा, उसलाई कष्टको कुरा के भएको छ, हामीले सुरुमै हेरेका छौँ कि परमेश्वरले त उसको विश्वास जाँच्नको लागि शैतानलाई यो सबै कुराहरू ल्याउनलाई स्वीकृति दिनुभएको कुरा छ। त्यो कुरा अयुबलाई महसुस भएको छ। अनि उसले बेला बेलामा भनिराखेको छ, मेरो पाप चाहिँ के हो? त्यही भएर उसले त्यही भनिराखेको छ। यी साथीहरूले भनेको कुराले मानेकै छैन, टेरेकै छैन, उल्टो उनीहरूलाई सम्झाइराखेको छ। तर पनि अलिपज भन्ने मान्छेले यहाँ उसलाई उल्टो आरोपहरू, दोषहरू खन्याइराखेको अवस्था छ र भनिराखेको छ, बेकामका कुराहरूमाथि भरोसा गर्नु हुँदैन, त्यसैले तपाईँलाई आफैलाई धोका दिन्छ, किनभने त्यसले त्यसको सट्टा केही पाइँदैन। बेकारका कुराहरू तपाईँ बेकम्बाका कुराहरूमा तपाईँ समय दिनुहुन्छ, बेकम्बाका कुराहरू। त्यसैले भनिराखेको छ कि त्यो पापी मानिसहरूले पूर्ण रूपमा पापको ज्याला तिर्नुपर्नेछ। परमेश्वरले त्यो छोड्नुहुने छैन, त्यो परमेश्वरले छोड्नुहुने छैन, किनभने ईश्वरहीनहरूको समूह जस्तै यो बाँझो हुनेछ। त्यसै तपाईँ ईश्वरहीन भएको हुनाले तपाईँको जीवन बाँझो जीवन भएको छ, कष्ट भएको छ। तिनीहरू के गर्छन्? एकदमै भुस मन पराउनेहरूको पालमा आगो लागेर नष्ट भएको जस्तै ती दुष्टहरूको पनि जिन्दगी तहस नहस हुनेछ। तिनीहरूले के गर्छन्? कष्ट र कष्ट नै बोक्छन्, कष्ट नै बोल्छन्, कष्ट नै गर्भधारण गर्छन्, कष्ट नै जन्माउँदछन्, पाप नै बोक्दछन्, पाप नै बोल्दछन्, पाप नै गर्भधारण गर्दछन्, पापलाई नै जन्माउँदछन्। त्यो व्यक्ति तपाईँ नै हो। त्यस कारणले तपाईँमा परमेश्वरले यसरी कष्ट ल्याउनु भएको छ भनेर अलिपजले यो 15 अध्यायमा अलिपजलाई दोषहरू विभिन्न एङ्गलबाट, विभिन्न कोणबाट, विभिन्न तरिकाबाट उनीहरूको आफ्नो दिमागलाई प्रयोग गरेर, आफ्नो ज्ञानलाई प्रयोग गरेर उनीहरूले अलिपजले यो समयमा अयुबलाई दोष लगाइराखेको छ, लगातार दोष लगाइराखेको छ। र आज यसबाट हामी के सिक्न सक्दछौँ त? के हामी पनि त्यसरी दुःखमा परेको मानिसलाई, कष्टमा परेको मानिसलाई यस्तै दोष लगाइरहने, निरन्तर दोष लगाइरहने? कोही कोभिड-19 किन लाग्छ? त्यसै त आउँदैन त्यो, कसैले बोकेर ल्याउँछ। त्यो बोक्ने मानिससँग सम्पर्क गर्यो भने आउँछ। त अहिले लकडाउन पनि भएको छ, परमेश्वरले पनि भन्नुभएको छ, परमेश्वर क्रोध आउन्जेलसम्म भित्र कोठामा बसेर प्रार्थना बस, लुकेर बस भनेको छ। खै त हामी लुकेर बसेको, खै त हामी देशको कानुनलाई मानेको, खै त हामी परमेश्वरको व्यवस्थाको कानुनलाई मानेको, खै त ती जजसले मानेका छैनन्। यो त पुलिसले देख्छ कि भनेर हामी ननिस्केको, पुलिसको डन्डा नखाओस् भनेर, रोग लागोस् भनेर होइन, तर हामीलाई लागिसक्यो। अब त्यसरी निस्किनु नहुने थियो, अब त निस्कि त हाल्यो, लागि त हाल्यो, लागेपछि के गर्नु? हाम्रो मान्छे लाग्यो, अब तँलाई गएर कुट्नु, गएर रोग लाग्यो, कोभिड-19 लाग्यो, त किन त्यहाँ गएको भएर त्यसलाई गएर कुट्नु, झपार्नु, दोष लगाउनु, त्यहाँ नगएको भए हुन्थ्यो, त्यो नगरेको भए लाग्दैन थियो, तैँ खत्तम, तैँ बर्बाद, अब हामीलाई पनि सार्ने भइस्, यो गर्ने भइस्, त्यो गर्ने भइस् भनेर उसलाई दोषका दोष लगाउनु कस्तो हुन्छ होला? ऊ त मृत्युसँग लडाइँ गरिरहेको हुन्छ, त्यही पनि अनि यहाँ दोष लगाइराखेको हुन्छ। होला उसले पाप गर्यो होला, होला उसले गल्ती गर्यो होला, तर अब बिरामी भइसकेपछि, कष्टमा परिसकेपछि के अब हामीले अलिपजले जस्तै अयुबलाई आक्रमण गरेको जस्तै मुखले दोष लगाएको जस्तै हामी लगाउने हो र? हामी त के गर्नुपर्छ? हामी सोच्नुपर्ने जरुरी छ। आजको वचनबाट हामीले यो कुरो जान्न जरुरी छ कि बिरामी भएको, कष्टमा परेको मानिसलाई कसरी व्यवहार गर्ने, कस्तो व्यवहार गर्दा राम्रो हुन्छ। त्यो व्यवहार असल व्यवहार हामीले गर्न सक्नुपर्दछ, उसलाई ढाडस दिन सक्नुपर्दछ, इन्करेज गर्न सक्नुपर्दछ र प्रार्थना गर्न सक्नुपर्दछ। उत्साहित जिउनलाई, उत्साहित दिन गर्नलाई उसलाई इन्करेज गर्न हामीले गर्नु आवश्यक छ। र उसलाई दोष लगाउने होइन, दोष लगाउने, आरोप लगाउने, तैँले गर्दा भनेर भन्ने, अनि यस्तो किसिमका दोषका कुराहरू बिरामी मान्छेलाई कसैले पनि नलगाउन्। यही नै सन्देश आज हामी दिन सक्दछौँ। हुन्छ, सबैलाई प्रभु येशूले सहायता गर्नुभएको होस्, आशिष गर्नुभएको होस्। सबैलाई जय मसीह।